नमस्कार, ग्लोबल टाइम्स अफ नेपालबाट म प्रस्तुत भइरहेको छु। मेरो साथमा अहिले विमल जैसी हुनुहुन्छ, उहाँलाई स्वागत छ। विमल,
सम्पूर्णमा नमस्कार। मेरो
बिहान मैले हजुरको स्टार्टर पढ्दाखेरि यसो अब खुसी लाग्यो भन्ने कि दुखी लाग्यो भन्ने, तपाईँ खरो रूपमा सरकारको विपक्षमा उत्रिनु भएको छ। के तपाईँ साँच्चै सुकुम्बासीको नेतृत्व गर्न खोज्नुभयो कि हुकुमबासीको नेतृत्व गर्न खोज्नुभएको हो? यसलाई प्रष्ट सिधा जनताले बुझ्ने भाषामा भनिदिनु हुन अनुरोध छ।
साँच्चीकै सुकुम्बासीको पक्षमा र सरकारको विपक्षमा होइन, म एउटा गरिबको पक्षमा हो। गरिब, सुकुम्बासी, अव्यवस्थित, भूमिहीन, यो चाहिँ 3-4 थरीको नेपालमा छ। त्यति बेला म कुनै पक्ष, राजनीतिक दलको पक्ष र विपक्ष होइन, मात्र मेरो के हो भनेपछि मेरो विरोध भनेको सुकुम्बासीहरूलाई यसरी डोजर चलाउनु हुँदैन। किन हुँदैन त भनेपछि नेपाली के राज्यको यो राज्यको सम्पत्ति हो भने, सरकारी जग्गा हो भने सुकुम्बासी के नेपाली होइनन्? के सुकुम्बासी यहाँ बस्ने अधिकार छैन?
तपाईँले सुकुम्बासी सुकुम्बासी भनिरहँदाखेरि के साँच्चै सुकुम्बासीहरू चाहिँ जसको 2 बिघा 3 बिघा जग्गा छ, जसले चाहिँ राज्यको सम्पत्तिमा घर ठडाएर चाहिँ त्यहाँबाट लाखौँ लाख भाडा खाएको छ, के त्यसैले सुकुम्बासी भन्न खोज्नु भएको हजुरले?
तपाईँलाई एउटा म इक्जाम्पल दिन चाहन्छु। मान्नुहोस् म सुकुम्बासी भएँ, म सुकुम्बासी बस्तीमा एउटा झुपडी हालेर बसेँ, मेरो छोराछोरीहरूले कमाए, धेरै प्रशस्त पैसाहरू कमाए, विदेश गए आए, म त्यो ठाउँ छोडिनँ र मैले चाहिँ त्यस ठाउँमा फर्स्ट बिल्डिङ सेकेन्ड बिल्डिङ हालेँ। मान्नुहोस् कि म त त्यो सम्पत्ति कमायो भन्दैमा त्यो सधैँभरि सुकुम्बासी त्यही झुपडीमै बसेको सुकुम्बासी 1-2 फ्लाइट घर बनायो, उसले दुःख गरेर कमायो, गिट्टी परेर कमायो, छोरालाई विदेश पठायो र उसले पैसा ल्याएर कमायो भन्दैमा ऊ फेरि हुकुमबासी भइसक हुन्छ त? त्यस्तो पनि हो।
तपाईँले कुरा अझै प्रष्ट गर्न सक्नु भएन कि हुकुमबासी र सुकुम्बासीमा धेरै फरक छ। सुकुम्बासी भनेको जसको आफ्नो एउटा कुनै पनि पैतृक सम्पत्ति छैन त्यसलाई सुकुम्बासी भनिन्छ भने पैतृक सम्पत्ति कुम्लाएर राज्यको सम्पत्ति कुम्लाउनुलाई हुकुमबासी भनिन्छ भन्ने कुरा हजुर प्रष्ट हुनपर्छ। र अर्को कुरा राज्यले के गरिरहेको छ भने सत्ता सुकुम्बासीहरूलाई राज्यले हामीले व्यवस्थापन गर्छौँ भनेर लागिरहेको हुँदा हजुर राज्यमाथि यसरी किन खनिनु भएको?
तपाईँले व्यवस्थापन गर्छु भनेको देख्नुभएको छ? व्यवस्थापन गरेको यत्र 4 वर्षका नानी बच्चाहरू बाटामा रोइरहेछन्, सुतिरहेका छन्। एउटा मानव सोच्नुहोस्, एउटा मानवताले पनि के हुन्छ भनेपछि त्यत्रो बच्चाहरूलाई 81 डोजर फाल्दाखेरि कसरी चिच्चाएका छन्। उता बुढा 75 वर्षको बुवा चिच्चाउनु भएको छ, यता सानो बच्चाहरूले बाबा लिन आउनुहोस्, बाबा लिन आउनुहोस्। यति बेला के एउटा तपाईँहरूको आँखामा आँसु आउँदैन? मेरो आँखामा आँसु आएको हुनाले म बोलेको छु। सुकुम्बासी हो तपाईँहरू ठिक हो, हुकुमबासीलाई जग्गा दिन हुन्न, हामी पनि हुकुमबासीको विपक्षमा छौँ, तर सुकुम्बासी असली सुकुम्बासी भनेको 3 पुस्ते हो भन्ने डाटा सङ्कलन भएको थियो। एकपटक नेकपा एमालेको सरकार हुने बेला तपाईँको डाटा सङ्कलन गरेको थियो उसले। असली सुकुम्बासी, हुकुमबासी, अव्यवस्थित, भूमिहीन यिनीहरूलाई सबैलाई व्यवस्थापन गर्नुपर्छ है। हो, तपाईँले भनेको मैले बुझेँ, तपाईँले भन्नुभयो हुकुमबासी, ए बाबा हुकुमबासी हो त सरकारले पहिला छानबिन गर्नुहोस्। तपाईँहरू छानबिन गरेर सरकारले असली हुकुमबासीलाई त जग्गा दिनुहोस् भनेर मैले स्टार्टर हालेको छैन, म विरोध गरेको छैन नि। जो सक्ली सुकुम्बासी 3 पुस्ते हो ऊ सुकुम्बासीलाई उसले कुनै घर बनाएको छ, बनाउँछ घर, हेर्नुहोस् यो हुकुमबासी हुँदैन, उसले झुपुडीमै बस्नुपर्छ भन्ने केही छैन। मैले भने पहिला पहिला पनि तपाईँलाई भनिसकेँ मैले, उसले कमायो जमायो भनिसकेपछि त उसले त त्यही सुकुम्बासी सधैँभरि मैले यो एउटा ट्याक्सुट लगाएर मलाई पुग्छ, म यही ट्याक्सुट फाटे पनि मैले यही लगाउने, अर्को नकिन्ने मैले। त्यसले गर्दा जनतालाई यसरी दुःख दिनु हुँदैन। किन हुँदैन भने त जब राज्यको मैले पटक पटक भनिरहेको छु, जब चुनाव आउँछ सबैभन्दा पहिला यिनी नेताहरू पस्ने भनेको सुकुम्बासी बस्तीमा हो। सुकुम्बासीलाई म यो दिन्छु ऊ दिन्छु। अहिले सुकुम्बासी बस्तीमा गएर हेर्नुहोस्, यति धेरै त्रासिया छन् जनताहरू। जनताको आवाज तपाईँ सुन्नुहोस् पहिला, जनताले खाना खाएको छैन बिहान, साँझ खाएको छैन।
सुकुम्बासीलाई तपाईँले चुनावलाई पनि जोडिहाल्नुभयो र नेकपा एमालेलाई पनि जोड्नुभयो। सायद तपाईँ नेकपा एमालेको कार्यकर्ता हुनुहुन्छ हुनुहुन्न मलाई त्यो कुरा थाहा छैन। कहीँ नेकपा एमालेको कार्यकर्ता भएर परिचालित नहुनुहोला भन्ने मैले अनुरोध गर्छु। र के हो भन्नुहुन्छ भने नितान्त न्यायपूर्वक कुराहरू यहाँ चलिरहेको छ, कुनै पार्टी सम्बन्धित चाहिने कुराहरू यहाँ भएको छैन कि यहाँ न्यायपूर्वक कुरा छ। सुकुम्बा।
वासीले चाहिँ न्याय पाउन पर्छ भन्ने पक्षमा हामी पत्रकार पनि छौँ भने तबै सुकुम्बासीले न्याय पाउने होइन, सुकुम्बासी सहित हुकुमवासीले पनि न्याय पाउन पर्छ भन्ने पक्षमा तपाईँका स्टार्टर देखा हुनाले तपाईँसँग इन्टरभ्यू लिएको हो। अहिलेको सरकारले हामीले यसको व्यवस्थापन गर्छौँ भन्दा भन्दै तपाईँहरूलाई टाउको दुख्न पर्नुको के कारण छ त?
तपाईँले सोधेको क्वेसन म ठिक छ, मैले तपाईँले भन्नुभयो एमाले पार्टीबाट भने, मैले एमाले कुनै पार्टीलाई जोडेको छैन, म कुनै पार्टीको मान्छे पनि होइन। यति बेला म गरिब सुकुम्बासीको पक्षको मान्छे हो। म हेर्नुहोस्, म कुनै पार्टीलाई जोडेको होइन। हिजोको दिनमा एमालेको सरकार थियो, काङ्ग्रेसको सरकार थियो, माओवादीको सरकार थियो, तर तिनीहरूले पनि कुनै सुकुम्बासीलाई लाल पूर्जा दिन सके, छानबिन गर्न सके, चाहबासी उनीहरूले दिन सक्थे।
तपाईँ त सुन्नुहोस्, तपाईँ सुन्नुहोस्,
तर म कुनै पार्टीको लागि भनेको होइन, तपाईँको पत्रिका मार्फत म भनिदिन चाहन्छु, म तपाईँको पत्रिका मार्फत भन्न चाहन्छु, यदि सुकुम्बासीलाई, असली सुकुम्बासीलाई तपाईँहरूले व्यवस्थित गर्नुहोस्, हाम्रो भनाइ मात्रै त्यही हो। तर म कुनै पार्टीको अहिले यति पनि म तपाईँको पत्रिका मार्फत भन्न चाहन्छु, कुनै पनि पार्टी आएर अहिले हिरो नबने हुन्छ, किनभने चाहिँ कुनै पनि सुकुम्बासीको पक्षमा कुनै पार्टीलाई देखेन अहिले। यति बेला बच्चा रोएको छ, बुजुर्ग रोएको छ, खाना खाएको छैन, सुतेको छैन, घाम बनेको छैन, पानी बनेको छैन, तर तपाईँको राज्यले खोइ हेरेको? मान्छेले रासपा रासपा घन्टी पारीबाटै घन्टी बजाउन सुरु गर्थे। बालेन सरकार आइसकेपछि त परिवर्तन हुन्छ, देशै परिवर्तन हुन्छ भन्नेमा थियो तपाईँको।
तपाईँहरू जस्तै सम्पूर्ण जनताले त हो चुपचाप घन्टीमा भोट त भन्नुभयो हो।
हेर्नुहोस्, होइन, हो हो, हामीले भनेको हो, तर
अहिले दुई तिहाई बहुमत जनताले दियो, अब फेरि पनि तपाईँहरूको रोदन के को लागि हो त?
हो देऊ, हाम्रो रोदन होइन, हामी कुनै सर हो, हाम्रो रोदन होइन।
के को लागि तपाईँहरूलाई रोदन भइरहेछ?
हाम्रो रोदन किन हुने? सुकुम्बासीलाई व्यवस्थापन गर, सुकुम्बासीलाई।
सुकुम्बासीले त राज्यले भनिरहेछ त अपार्टमेन्ट बनाउँछु, मैले व्यवस्थापन गराउँछु,
तपाईँ अपार्टमेन्ट कहाँ बन्यो? तपाईँको बाटामा किन सुतिरहेछ बच्चा?
जन व्यवस्था गर्छु, अब पूर्जा दिन्छौँ भनिरहेछ।
बाटामा तपाईँले देख्नु भएको छ? तपाईँले देख्नु भएको छ त्यो जनतालाई, नेपाली जनतालाई? यही दाङको हकमा तपाईँले कुरा गर्नुहुन्छ भने जानु सुकुम्बासी बस्तीमा, रातभरि सुतेका छैनन्, तरासिएका छन्, खाना खाएका छैनन्, उनीहरू कसरी बसेका छन् भने सरकारले दुई तिहाईको बहुमत दिएर पठाएको सरकारले पारीबाट घन्टी बजाउँदै हिँड्थे हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, सुकुम्बासीहरू।
हामीले हजुर सुन्नु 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 हजुर,
उनीहरूले सबैभन्दा बढी भोट दिए त अहिले तपाईँलाई मैले बिहानको स्टार्टरमा नि हालेको थिएँ, सबैभन्दा बढी भोट घन्टीमा गएको छ सुकुम्बासी बस्तीबाट। हामी सबै परिवर्तनमा लागेका थियौँ, तर आज देख्नुभयो तपाईँले, आज सुकुम्बासी बस्तीमा तपाईँहरू जानुभएको छ, नफाले तापनि तपाईँको जनता त्रासिएका छन्।
के तपाईँ
जनताको आवाज तपाईँले सुन्नुभएको छ? तपाईँहरू कहिले गएर बुझ्नु भएको छ? कहिले आएर बुझे नेताहरूले आएर?
नै
कुन चाहिँ नेता सुकुम्बासी बस्तीमा आएर बुझेको छ? यहाँ बुझेर मेरो अगाडि देखाओस् त म गएँ है भनेर चुनाव आएको बेला मात्रै यो सुकुम्बासी बस्तीमा जाने भनेको नेताहरू। त्यसले गर्दा म यही,
के अहिले तपाईँको त्यसो हो भने तपाईँले भन्न खोजेको अहिले राज्यले जे गरेको छ राज्यले गलत गरेको छ भन्ने तपाईँलाई लागिरहेको छ?
मैले राज्यले गलत गरेको छैन भनेको छैन, सुकुम्बासीलाई व्यवस्थापन गरेर मात्रै डोजर चलाउनुहोस्, मेरो मात्र भनाइ त्यही हो। सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ। तपाईँ छानबिन गर्नुहोस्, छानबिन गरेर यदि त्यसको नाममा कहीँ कतै जग्गा देखिन्छ, छानबिन गर्ने काम त राज्यको हो नि, छानबिन नगरेरै डोजर चलाउने काम त राज्यको होइन। तर त्रास नदिनुहोस् जनतालाई, यति धेरै त्रासिएका छन् तपाईँहरू। नेपाली ए बाबा सरकारी जग्गा हो त हाम्रा नेपालीहरू होइनन् उनीहरू, उनीहरू नेपाली होइनन्, सरकारको जग्गा हो त नेपाली बस्या छ।
फेरि यही कुरामा त हजुरको अब हजुरलाई मैले भन्छु प्रश्न कि यही कुरामा रासपाका कार्यकर्ता साथीहरूसँग बुझ्ने बेला उहाँहरूले के भन्नुहुन्छ भने यो एकदमै राम्रो हो, यसमा चाहिँ हामीले हुकुमवासीहरूलाई मात्रै चाहिँ छानबिन गर्ने हो, सुकुम्बासीहरूलाई व्यवस्थापन गर्छौँ र सुकुम्बासीहरूलाई कुनै प्रकारको पनि दुःख दिन्न भनेर उहाँहरूले भन्नुभएछ। के यो तपाईँहरूको र उहाँहरूको कुरा मेल नखाएको हो कि हजुरले नबुझेको हो कि उहाँहरूले नबुझेको? यसलाई प्रश्न पार्दिनु
रासपाका साथीहरूले बुझ्नु भयो होला, तर रासपाका साथीहरू गरिबको पक्षमा हुनु नै रहन्छ के यति बेला। यति बेला यदि गरिबको पक्षमा हुनुहुन्थ्यो भने खै हाम्रो विपिन आचार्यलाई हामीले जिताएर पठाएको हो, यहाँबाट जितेर जानुभएको, पटक पटक हामीले उहाँलाई भनिरहेका छौँ, खै नेपाली जनताले भनिरहेको छ, फोन उठ्दैन भन्छन् जनताहरूले। तर त्यही तपाईँको त्यही विषयलाई हेर्ने भने बाँकी नेताहरूले पनि बोलेका छन् नि यसमा त बोल्नलाई। तर मैले नाम ल्याउन, अहिले नाम ल्याउँदा बित्तिकै तपाईँहरू के भन्नुहुन्छ भने यो पार्टीको भनेर, पार्टी पक्षमा पार्टीमा बिल्कुल नजाऊँ, तर नेपाली जनताका सुकुम्बासीहरू, हामी जुन सुकुम्बासीहरूको मैले उठाएको छु, यो जुन बिचरा सुकुम्बासीहरू त्रासिएका छन् त्यो विषयमा मात्रै।
हो भने त्यसो हो भने हामीले हजुरसँग के बुझ्न पर्यो भने हजुर हुकुमवासीको पक्षमा हुनुहुन्न र सुकुम्बासीको पक्षमै हुनुहुन्छ। तर के भने हजुरको भनाइ के भने सुकुम्बासी को हो र हुकुमवासी को हो, हुकुमवासीलाई कारबाही गर्नुपर्छ अथवा उनीहरूको सम्पत्ति चाहिँ नि छ कि छैन त्यसको चाहिँ नि पहिचान गर्नुपर्छ र सुकुम्बासीलाई जग्गा जमिन अथवा घाँस बाँसको चाहिँ नि ग्यारेन्टी सरकारले गर्नुपर्छ भन्ने हजुरको सिद्धान्त त्यही नै हो।
मेरो सिद्धान्त भनेकै मैले तपाईँलाई पहिल्यै भनिसकेँ, म एउटा गरिब परिवारमा हुर्किएको मान्छे, हेर्नुहोस्, म एउटा गरिबको पीडा म देख्न नसक्ने मान्छे। त्यसले गर्दा मैले मेरो भनाइ, मेरो विरोध, म कुनै पार्टी पक्षमा गएर कुरा पनि गर्दैन र मलाई जो गरिबलाई जुन पार्टीले सहयोग गर्छ त्यही नै पार्टी गरिबको पार्टी हो। त्यो भनेको तपाईँको गरिबको।
नै तपाईँले अहिले शान्त, तपाईँले एक महिना सरकार बनेको 2 महिना 3 महिना लगभग लगभग भइसकेका छैन भनेपछि सरकारले राम्रो काम गर्दैछ, त्यसलाई हेर्न दिनुहोस् न।
सरकारले राम्रो काम के राम्रो काम गरे? पहिला डोजर चलाउने काम राम्रो हो? सुकुम्बासीलाई, जनतालाई, नेपाली जनताको उसमा पहिल्यै डोजर चलाइदिने काम राम्रो हो तपाईँको?
हामीले राम्रो गऱ्यौँ भन्दै हुनुहुन्छ त।
अरू काम गर्नुहोस्, व्यवस्थापन गर्नुहोस्, छानबिन गरेर डोजर चलाउनुहोस् न। पहिल्यै सुरुमा एक महिना भएको छैन डोजर सुरु भयो भनेपछि नेपाली जनताले चाहेको यही हो, डोजर ल्याउन चाहुन्, डोजर नेपाली सुकुम्बासीलाई हटाउनलाई भोट दियाउन्, घन्टी भन्दै हल्लाउन्।
अब यो त के जनताले जान्ने कुरा हो, यसमा हामीले जान्ने कुरा हो, जनताले जान्ने कुरा।
जनताले बिचरा के जान्ने? जनताले बिचरा दियाए भोट, उनीहरूले आश्वासन दिए हामी थापिन जान्छौँ, तपाईँहरू हटाउनु न, तपाईँहरूलाई हामी छौँ भनेर उनीहरूले भनिसकेपछि जनता हुन्।
जनताहरू हिजो तपाईँहरू जनताहरूले बहुमत भएन, सरकार दिगो भएन भनेर अहिले जाने जनतालाई स्पष्ट 2/3 बहुमतको नजिक नजिक पुर्याउँदा फेरि चाहिँ सरकारले काम गर्दाखेरि सडकमा विरोध गर्दै हिँड्न पर्ने त त्यति जरुरी त छैन होला नि त।
हामी कुनै विरोधी होइनौँ, सरकारी विरोधी पनि होइनौँ, तर सुकुम्बासी नेपाली जनता हुन्। सुकुम्बासीलाई व्यवस्थित गरेर मात्र डोजर चलाउनु पर्छ। सुकुम्बासीलाई हुन् यिनी नेपाली जनता होइनन्, यो सरकारी जग्गा हो भन्न पाइँदैन।
तपाईँले के यसको के सुकुम्बासीको अब तपाईँले नेतृत्व गरेर अगाडि जा भनेर भने पनि जान सक्नुहुन्छ?
हाम्रो विरोध, हाम्रो म नेतृत्व गर्दैन, म नेतृत्व गर्ने पनि होइन।
अब प्रष्ट रूपमा जनतालाई चाहिँ सोझो हिसाबमा बुझ्ने गरी भन्नुहोस्, तपाईँको भनाइ के हो यसमा? त्यो के चाहिँ सुकुम्बासी नै साँच्चै चाहिँ पीडामा छन्, हुकुमवासीहरू पीडामा छैनन् भन्ने छ कि सुकुम्बासीहरूको बारेमा के छ त? हजुरले प्रष्ट पारिदिनुहोस् हाम्रो भनाइलाई।
तपाईँले भनाइ भन्दा पनि के सुकुम्बासी सधैँभरि सुकुम्बासीले पैसा नकमाउने, सुकुम्बासी हात यस्तो गराएर बसिरहने, ऊ त्यही झुपडीमै बस्ने, ऊ एउटा ठुलो घरमा बस्न नपाउने? उसले कमायो, उसले कमाइसकेपछि ऊ सधैँभरि हुकुमबासी। मेरो भनाइ के मात्रै हो भनेपछि जोत भोग गर्दै आएको जग्गा उसले पाउनुपर्छ। भूमि अव्यवस्थित सुकुम्बासी सम्पूर्णले आफूले जोतभोग गरेको जग्गा पाउनुपर्छ। असली सुकुम्बासीलाई व्यवस्थित गर्नुपर्छ। म नक्कली सुकुम्बासीको पक्षमा छैन, म असली सुकुम्बासीको पक्षमा छु। म हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि रहने छु।
तपाईँले भने जस्तै तपाईँकै पक्षका कुराहरू हामीले गरिरहेका छौँ। हामीले हाम्रो चाहिने मिडिया मार्फत हामीले बारम्बार भनिरहेका छौँ, सक्कली सुकुम्बासीहरूले न्याय पाउन पर्छ र उनीहरूको आवाज हामी दिनरात बोलि नै रहनेछौँ। यो अहिले हजुरसँग वार्ता लिँदा पनि हामीले भनिरहेका छौँ कि सक्कली सुकुम्बासीहरू मर्नु हुँदैन र नक्कली सुकुम्बासीहरू जागिनु हुँदैन। तपाईँको भनाइअनुसार त के साँच्चै सुकुम्बासी भनेर त्यो चोक चोकमा घर बनाएर बसेका तिनी सहरका मेन मेन चोकमा घर बनाएकाहरूलाई घर दिनपर्छ भन्ने जस्तो कुरा आयो नि विमलजी, के त्यही नै हो तपाईँले भनेको?
हामीले के तपाईँले त्यो चोक चोक्कालाई घर दिनुहोस् भनेर भनेका छौँ? हामी त छानबिन गर्नुहोस् भनेका छौँ। सरकारलाई हामीले घर दिनुहोस् भनेका छौँ।
छानबिन त सरकारले गर्छ त।
हामी भनेको त हो छानबिन किन नगरेर एक्कासी डोजर किन चल्यो? हाम्रो भनाइ दाङको जनतामा तरासियो, सुकुम्बासी बस्ती किन तरासिरहेको छ? एक्कासी छानबिन गर्नुहोस् भनिरहेका छौँ हामी।
यो छानबिन गर्ने प्रक्रियामा डोजर चलाएको भन्ने सरकारको बुझाइ छ अथवा सरकारले भनिरहेको छ हामीले छानबिन गर्छौँ, डोजर हामीले चलाए तापनि यो ठाउँमा हामीले दिन नसके तापनि यो सुकुम्बासीलाई अर्को ठाउँमा व्यवस्थापन गर्छौँ भनेर सरकारले मिडियाहरू मार्फत अन्य मिडियाहरू मार्फत पनि भनिरहेको कुरा त हामीले जानिरहेका छौँ र तपाईँले पनि त सुन्नु भएको छ नि।
तपाईँ कहाँ व्यवस्थापन गरेको देख्नुभयो? तपाईँले व्यवस्थापन गरेको देख्नुभयो?
कहाँ व्यवस्थापन हुन्छ त?
त्यहाँ व्यवस्थापन छन् तिनीहरू, बच्चाहरू कसरी सुतेको छ बाटामा देख्नुभएको छ? व्यवस्थापन हो त्यो भनेको?
ठिक छ, तपाईँको भनाइलाई मैले बच्चाहरू चाहिँ अबोध बच्चाहरू सडकमा सुतेका छन्, उनीहरू जाने उनीहरूका बाबुआमाले गरेको गल्ती बच्चाले ल्याउन हुन्न, बच्चाले पाउन हुन्न।
बच्चाको कुनै गल्ती हुन्छ? बच्चाहरूको
अब तपाईँले भन्नुहोस्, राज्यले अब सुकुम्बासीहरूको व्यवस्थापनको लागि के गरिदिन पर्यो भन्ने तपाईँको चाहना छ?
तपाईँको केही गरिदिन पर्यो भन्ने चाहना होइन के?
चाहना मात्रै के हो भनेपछि जुन ठाउँमा बसेका छन् उनीहरूले आफै कमाछन्, खाछन्, लेबर गरेका छन्, गिट्टी कुटेर पनि खाछन्, केही गर्दै भने होइन। मात्रै के मात्रै हो भनेपछि त्रास नदिउँ, सुकुम्बासीहरूलाई त्रास नदिउँ, नत्र चामलका बोरा ल्याएर दिनुहोस् भन्ने माग होइन सुकुम्बासीहरूको, तरकारीका बोराहरू ल्याएर दिनुहोस् त्यो भन्ने सुकुम्बासीको माग होइन। मात्रै माग के हो भनेपछि जुन ठाउँमा जोतभोग गरेको छ, जुन ठाउँमा बसेको छ सुकुम्बासीहरू, तिनीहरूलाई मात्रै व्यवस्थापन गर, या त त्यो राज्यलाई त्यो ठाउँको कुनै ठाउँ जस्तो उसलाई कुनै ठाउँको कर तिरेर हुन्छ भने उस सरकारी रेटमा कर तिरेर त्यो व्यवस्थापन गर। तर त्यो सरकारी जग्गा भए तापनि जनता त नेपाली हो, त्यसरी बुझ्नु पर्यो। सुकुम्बासी भनेर यसरी हेप्नु भएन, मात्रै त्यो हो नि। हामीले चाहेको के हो? केही होइन। हामी के चाहन्छ सुकुम्बासीले? अहिलेसम्म केही मागेको छ सुकुम्बासीले? हामीलाई यो दे उ दे भनेको छ, मात्रै के भनेको छ भने जोतभोग गरेको जग्गा खान दे।
हामीलाई अब हिजोसम्म राज्यले हामीलाई कुनै प्रकारको पनि हेरेको थिएन भने अब हामीलाई राज्यले हेर्छ, हामीलाई राज्यले जिम्मेवारी ल्याउँछ र राम्रो बनाउँछ भन्ने आशमा उनीहरू खुसी छन्। तर भोलि राज्यले गर्छ गर्दैन हामीलाई थाहा छैन। तर हाम्रो भनाइ के हो भने राज्यले अब यो सुकुम्बासीहरूको समस्या समाधान गर्छ भन्ने पक्षमा उनी खुसी छन् भनेर भनेको तपाईँले प्रश्नलाई बुझ्नु भएन।
सुकुम्बासीहरूको समस्या समाधान गर्छ भन्ने भइदिएपछि यो डोजर लाग्नुभन्दा पहिल्यै ठिक छ, उसले समस्याको समाधान गर्थ्यो भने डोजर लगाउनुभन्दा पहिला एउटा सूचना टाँगेर तपाईँहरू असली सुकुम्बासीहरू यहाँ जानुहोस्, यहाँ बस्नुहोस्, मजाले सामान सार्नुहोस्, सामान सारिसकेपछि हामी चाहिँ यहाँ डोजर चलाउँला तपाईँहरूको सहमति अनुसार, तपाईँहरू पनि नेपाली जनता हो भन्न सक्थ्यो कि। तपाईँहरूले क्वेसन गर्नुहुन्छ, सुकुम्बासी खुसी छ, सुकुम्बासीलाई यस्तो व्यवस्थापन गर्छ सरकारले, देख्नु भएको छ व्यवस्थापन गरेको, सुकुम्बासीलाई व्यवस्थापन गरेको देख्नु भएको छ।
नै हाम्रो
एक हातमा आँसु एक हातमा घाँस छ सुकुम्बासीहरूको यति बेला।
तपाईँको कुरालाई हामीले समर्थन गर्दै हामीले के भन्यौँ भने सुकुम्बासीको पक्षमा पत्रकार अथवा पत्रकार जहिले पनि रहनेछ र सुकुम्बासीहरूले न्याय पाउन पर्छ भन्ने हामीले बारम्बार त्यसैको लागि यो प्रश्न हामीले चाहिँ तपाईँ मार्फत उठाएका छौँ। तपाईँले बारम्बार राज्यको चाहिँ विरोध गरेको हुनाले तपाईँलाई यहाँ ल्याएर तपाईँले दुई चार शब्द तपाईँले भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र चाहिँ आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले के बुझ्नुहोस् भने हिजो सुकुम्बासीहरूको घर घरमा, सुकुम्बासीको बस्ती बस्तीहरूमा डोजर चल्दा यस समाजसेवी, म समाजसेवी हुँ भनेर समाजमा धेरै काम गरिसक्नुभएका विमल जैसीलाई आज राखेर हामीले उहाँकै मुखबाट, उहाँले स्टार्टर फेसबुकमा मात्रै लेख्ने गर्नुहुन्थ्यो र उहाँलाई चाहिने हामीले आमुन्ने सामुन्ने बसेर जस्ताको तस्तै प्रश्न गरेर उहाँबाट चाहिने जो प्रतिक्रियाहरू ल्याएका छौँ, हामीले यो जस्ताको तस्तै तपाईँहरू सामु पस्कनेछौँ। यसमा के सही हो के गलत हो, उहाँले भनेका कुराहरू कति गलत हुन्, हामीले सोधेका प्रश्नहरू कति सही थिए कति गलत थिए भन्ने कुराहरू कमेन्टहरू गर्नुहुनेछ। र यसमा सबै मिलेर, दर्शकहरू मिलेर, राज्य मिलेर र विमल जैसी जस्ता चाहिने मान्छेहरू सम्पूर्ण मिलेर सुकुम्बासीको समाधान गर्नुपर्छ र सुकुम्बासीहरू को साँच्चैका सुकुम्बासीहरू हुन् तिनले न्याय पाउनुपर्छ र हुकुमबासीहरूलाई चाहिने फेरि भोलि सरकारी जग्गाहरू अतिक्रमण गरेर बस्ने वातावरण नमिलोस्, सरकारले यो कुरामा ध्यान दियोस्। सरकारले दुई चार दिनको सस्तो लोकप्रियको लागि डोजर चलाउने र फेरि उही सुकुम्बासीको नाममा हुकुमबासीहरूले ठुल्ठुला महल बनाउने प्रक्रियामा नबढोस् भन्ने कुराहरू हामी पत्रकारहरूले राख्दै हजुरहरूमाझ बिदा हुन्छौँ। धन्यवाद विमलजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, धन्यवाद पत्रकार महोदय।
आइदिनु भयो, हाम्रो टाइमलाई टाइम दिनुभयो।
तपाईँको ग्लोबल टाइम्स अफ नेपाल लगायतका सम्पूर्ण पत्रकार मित्रहरू यति बेला गरिबको पक्षमा लाग्नुहोला, जहिले पनि गरिबको पक्ष जनता, एउटा गरिबी जनतालाई हेर्नुहोला। र यस म मार्फत के भन्न चाहन्छु भने देशैभरि रहनुभएका आदरणीय सुकुम्बासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कति पनि नतरासिनुहोला, हामी तपाईँहरूको पक्षमै छौँ। हामी तपाईँहरूको लागि असली सुकुम्बासीको पक्षमा हामी निरन्तर लड्नेछौँ भन्ने म आशा र अपेक्षा लिँदै म पनि तपाईँहरू माझ बिदा हुन चाहन्छु।
नमस्ते।
धन्यवाद विमलजी, धन्यवाद। फेरि पनि चाहिँ हाम्रो निम्तालाई स्वीकारेर फेरि पनि आइदिनु होला भन्ने विनम्र अनुरोध गर्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार।
धन्यवाद। हस्, नमस्कार।